हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुर सामु बाइबल बुकको कभर बनाउनलाई गइरहेको छु। अनि त्यसको निम्ति हामीलाई चाहिन्छ हुक। मैले लिएको छु यो 3.50 एमएमको हुक, 3.50 एमएमको हुक, एउटा सिजर र एउटा निडल्स, के भन्छ यसलाई, सियो, अनि 100 ग्राम, यो 100 ग्राम धागो लिएको छु। अनि अब चाहिँ हामी सुरु गर्नेछौँ। अनि त्यसको निम्ति पहिले चाहिँ हामीले यसरी स्लिप not बनाउने, स्लिप not बनाएर चाहिँ हामीले चेन बनाउँदै जाने। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। मैले चाहिँ यहाँ चेन बनाएको छु, 39वटा चेन बनाएको छु। अनि पहिले चाहिँ हामीले आफ्नो बाइबल बुकको साइजलाई यसरी नाप्ने। जब यो चाहिँ एकदम ठिक्कको हुन्छ, यहाँनिर यसरी नाप्दाखेरि यताको साइड र यताको साइड चाहिँ यसरी ठ्याक्क भएपछि चाहिँ अनि हामीले बुन्नेछौँ। अनि यो 39 चेन चाहिँ मेरो बाइबलमा चाहिँ ठ्याक्क भएको छ। अनि अब चाहिँ म यसलाई 39 भयो, एउटा एक्स्ट्रा चेन तान्नेछु। अनि अर्को स्टिचबाट चाहिँ सिङ्गल क्रुसे गर्दै हामी जानेछौँ। प्रत्येक स्टिचमा सिङ्गल क्रुसे गर्नेछौँ यसरी। यसरी प्रत्येक स्टिचमा अन्तिमसम्म हामी सिङ्गल क्रुसे गर्दै जानेछौँ। तपाईहरुको बाइबलको साइज कत्रो छ त्यो अनुसार हजुरहरूले पनि गर्दै जानुहोला। म चाहिँ अन्तिममा आएको छु, यहाँ हेर्न सक्नुहुनेछ है। अब एउटा चेन बनाउने, त्यस पछाडि अर्कोतिर फर्काएर फेरि अब हामी सिङ्गल क्रुसे गर्दै जाने। यसरी सिङ्गल क्रुसे गर्दै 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 हामीलाई यो बुकको कभर पुग्ने गरीसम्म सिङ्गल क्रुसे हामी यसरी बनाउँदै जानेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ ठ्याक्क बाइबलसँग यो चाहिँ यसरी यहाँनिर ठिक्क भएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यो बाइबलको कभर चाहिँ यो बुन्दै गएपछि ठ्याक्क हुन्छ। यसरी नै हामी पुरा बाइबलको कभर पुग्ने गरी हामी वरिपरि बुन्दै जानेछौँ। मैले एउटा चेन लिइसकेको छु, फेरि पनि हामी यसरी सिङ्गल क्रुसे गर्दै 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 हामी जानेछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले यति बुनिसकेको छु। अनि यो चाहिँ ठ्याक्क मेरो बाइबलमा मिल्छ। यो बाइबलको कभर बनाउनलाई अलिकति थोरै थोरै अगाडि र पछाडि हुन्छ। अनि यसरी नै हामी पुरा बनाउँदै अन्तिमसम्म यो वरिपरि पुग्ने गरी बनाउँदै जानेछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ बनाइसकेको छु। अनि अब चाहिँ म एक राउन्ड फेरि पनि बुन्नेछु। अनि त्यस पछाडि चाहिँ हामी सिलाउनेतिर लाग्नेछौँ। अब एउटा चेन बनाउने अनि एउटा चेन बनाएर यसरी हामी फेरि पनि सरासर सिङ्गल क्रुसे गर्दै जानेछौँ। हजुरहरूले आफ्नो बाइबलको कभर अनुसार आफ्नो बाइबलको साइज कत्रो छ अनि त्यही हेरेर चाहिँ बनाउँदै यसरी जानुहोला है। एकदमै सजिलो छ।
अन्तिम भागमा आएको छु, अन्तिम स्टिचमा। अनि एकचोटि यस्तो गरिसकेपछि चाहिँ एकचोटि नोट लगाएपछि चाहिँ धागोलाई काटिदिनेछु। म धागोलाई अलिकति लामो काट्नेछु किनभने हामी यहाँ सिलाउनु पर्छ, यस कारण पनि मैले यहाँ धागोलाई अलिकति लामै काटिदिएँ। हेर्न सक्नुहुनेछ यो हाम्रो ऊ चाहिँ यतिको लामो भएको छ। अनि अब चाहिँ मैले यति लामो राखेको छु उसको लागि। अनि अब चाहिँ हामीलाई यो बाइबलको यसरी बाइबललाई यहाँ भित्र पनि यसरी गर्नको निम्ति चाहिन्छ। अनि यो जुन यो भाग छ यो साइड र यताको साइडलाई चाहिँ हामी सिलाउनेछौँ। मैले चाहिँ यहाँ 85 राउन्ड बुनेको छु। 25 राउन्ड 25सम्म हामीले चाहिँ यसरी सिङ्गल क्रोसे गर्दै जानेछौँ। अब चाहिँ यसलाई ठ्याक्क बिचमा पर्ने गरी हामीले यसरी फोल्ड गर्ने बाइबललाई। यदि तपाईँहरूसँग बाइबल के अरे तपाईँहरूको बाइबलको साइज चाहिँ जत्रो छ त्यसरी नै त्यत्रै साइजमा यसरी हामीले गरेर गर्नेछौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि अलिकति बढी पनि राख्नुपर्छ हामीले, किनभने यो अलिकति यसो गर्नुपर्ने हुन्छ फोल्ड गरेर बाइबलको कभर पस्नको लागि। सक्नुहुन्छ बाइबलको मैले कभर यसरी गरेको छु। अनि अब मैले चाहिँ 11 11वटा चेनलाई चाहिँ राखेको छु ताकि यो फोल्ड गरेर यसरी भित्र जानको निम्ति। अनि अब चाहिँ हामी यो जुन भाग छ यताको यो चार कुनामा चाहिँ हामी सिलाउनेछौँ। अनि सिलाउनुभन्दा पहिले चाहिँ हामी स्टिच मार्कर लगाउनेछौँ ताकि हामी कन्फ्युज नहौँ भनेर, अनि सजिलो पनि हुन्छ। बाइबलभित्र पसाएर कतिको यो भित्र बनाउनु हुने त्यो अनुसार गरेर अनि त्यस पछाडि यसरी चारैतिर यो स्टिच मार्कर लगाइदिनु होला ताकि तपाईँहरूलाई पनि अलिकति कन्फ्युज हुँदैन। अदरवाइज तपाईँहरूसँग के भन्छ यस्तो अरू नै त्यो कपडामा लाउने छ भने त्यसरी गर्दा पनि हुन्छ, नत्र यसरी सियोले नै तपाईँहरूले ठिक्क ठिक्कले उ गरेर गर्दा पनि हुन्छ है, अनुमान गरेर गर्न सक्नुहुनेछ। मैले चाहिँ 11 11वटा चेनको गरेको छु। अनि यसरी 11 11 रोलाई चाहिँ मैले चाहिँ यसरी फोल्ड गरेको छु ताकि यो चाहिँ हामी यसरी सरासर सिउनेछौँ। हामी चारैतिर यहाँ दुईतिर भयो अगाडि र पछाडि पनि हामीले यसरी बनाउनेछौँ। अनि हामी यो भागलाई सिलाउनेछौँ। सक्नुहुन्छ यसरी मैले यो लगाइसकेको छु चारैतिर यो स्टिच मार्कर। अब हामी यसलाई सिलाउनेछौँ। मैले काटेको भागलाई हामी यसरी यहाँनिर सियोमा लगाएर हामी सिलाउनेछौँ। हामी यो भागलाई यसरी सरासर सिलाउनेछौँ। सरासर यसरी सिलाउँदै सिलाउँदै जानेछौँ। यसरी सकेपछि काटिदिने। अब यो चारैतिर पनि म सिलाउने छु। अदरवाइज यसरी सरासर सिलाउँदा पनि हुन्छ, यसरी नै गर्दा छिटो हुन्छ। अब चाहिँ हामी यहाँनिर यो कभरलाई यहाँदेखि यहाँसम्म यसरी कभरलाई कभर गर्नको निम्ति अर्को सानो हामी बेल्ट जस्तो बनाउनेछौँ। त्यसको निम्ति हामीलाई चाहिन्छ हामी बनाउनेछौँ स्लिप not. अनि स्लिप not बनाएर हामी चेन बनाउनेछौँ। हामी चेन बनाएर यहाँ नाप्नेछौँ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यहाँ मैले चाहिँ टोटल 18वटा चेन बनाएँ। अब हामी एउटा स्किप गर्नेछौँ अनि यसरी सिङ्गल क्रोसे गर्दै जानेछौँ। फेरि हामी चेन 1 अनि फर्काउने, फेरि सिङ्गल क्रोसे गर्दै जाने। अब चाहिँ हामी राउन्ड 3मा पुग्यौँ अनि चेन 1 बनाउने अनि यसरी फर्काउने अनि 3वटा सिङ्गल क्रोसे गर्ने, 1, 2, 3, त्यस पछाडि चेन तान्ने, 1, 2, 3 अनि 3वटा, एउटा दुईवटा तिनवटालाई उयो गरेर स्किप गरेर यसरी फेरि सिङ्गल क्रोसे गर्दै जाने। सरासर राउन्ड 5सम्म हामी सिङ्गल क्रोसे गर्दै जाने। सरी, यहाँनिर मैले यो भागमा 3वटा चेन बनाएर अनि दुईटालाई स्किप गरेको थिएँ होइन, अनि दुईटालाई स्किप गरेँ, 3वटा चेन बनाएर दुईटालाई स्किप गरेँ अनि यहाँ पनि फेरि पछाडि मैले दुईटै मात्रै बुनेको छु। यहाँनिर चाहिँ 3वटा चेन चाहिँ मैले बनाएर दुईटा स्किप गरेर बुनेँ अनि अर्कोचोटि यसरी फर्काएर बुन्दा पनि मैले यहाँनिर दुईचोटि मात्रै बुनेको छु है, किनभने ठुलो दुलो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यसरी गरेँ। अनि मेरो चाहिँ यहाँ 5 राउन्ड कम्प्लिट भएको छ। अब हामी चाहिँ जोड्नेछौँ। गरिसकेर यसरी काटिदिने अनि यो धागोलाई चाहिँ हामी यसरी यहीँभित्र हुलिदिनेछौँ। यसरी हाइड गरिदिने, धागोलाई लुकाइदिने लुपभित्र यसरी, अनि यहाँ काटिदिने। अब चाहिँ हामी बाइबलको पछाडिको भागलाई यहाँनिर यो यस्तो बिचमा पर्ने गरी यहाँ सिलाउनेछौँ। यहाँनिर यसरी यो मैले ठ्याक्क बिचमा पर्ने गरी यसरी फोल्ड गरेर बनाएँ। अब हामी यसलाई चाहिँ यसरी सरासर सिलाउनेछौँ। मैले यही कलरको धागो लिएको छु अनि म यहाँ सिलाउनेछु। यसरी नै हजुरहरूले पनि सिलाउन सक्नुहुनेछ। सिलाउँदा यो यताको भागलाई चाहिँ छुनु भएन, यो भित्रको यहाँको भागलाई मात्रै छुनु पर्यो। फेरि छोयो भने ओपन गर्न मिल्दैन, त्यही भएर यसरी सरासर दुईचोटि, एकचोटि चलाएर फेरि अर्कोचोटि चलाएर अन्त्यमा यसरी यहाँ राउन्ड राउन्ड घुमाएर यसरी दह्रो नफुस्किने गरी मजाले नट लगाइदिने अनि धागोलाई काटिदिने। यसलाई पनि यसरी फोल्ड गर्ने, जुन बिचको भाग पर्छ त्यहाँनिर चाहिँ हामी टाँक लगाउनेछौँ। त्यो हाम्रो बिचको भाग हो। अब हामी यहाँनिर चाहिँ टाँक लगाउनेछौँ। यो चाहिँ हाम्रो यहाँ बिचमा परेको छ, यसलाई चाहिँ छोडेर अनि यहाँभित्रबाट यसरी सरासर हामी यहाँ सिलाउनेछौँ।
यसरी नै सिलाएर पछाडिबाट मजाले कसिदिएर धागोलाई काटिदिने। त्योहरूले हेर्न सक्नुहुनेछ। अनि हाम्रो यसरी रेडी भएको छ। Thank you for watching. Bye.